पर्सी नेटवर्क हेर्नकै लागि।
हेलो, आज म तपाईँहरूलाई मेरो ब्याग अनि मेरो ब्यागभित्र के के छ देखाउँदैछु। यो चाहिँ मेरो ब्याग ग्रे कलरको छ। ब्याग चाहिँ विशेष गरी चाहिँ हामी केटी मान्छेहरूको लागि, स्पेसली हामी सेलिब्रेटीहरूको लागि एकदमै अझै इम्पोर्टेन्ट लाग्छ। किनभने कहिलेकाहीँ अब सुटिङ हुन्छ, के हुन्छ, कहिले काहीँ गयो भने कसैले ल यति बोलिहाल्यो, इन्टरभ्यू लिइहाल्यो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा एकदम धेरै खजाना राख्नुपर्ने हुन्छ। मेकअपको सामानदेखि लिएर हरेक कुरा चाहिँ यो ब्यागले धान्नु परेको हुन्छ। बिचरा ब्याग एकदम गह्रौँ छ मेरो ब्याग। यो चाहिँ मैले बाहिर किनेको होइन, नेपालमै किनेको हो। मैले कहाँ किनेको भन्दाखेरि पिपल्स प्लाजामा किनेको यो ब्याग चाहिँ। यो कुनै पनि ब्रान्ड लेखेको पनि छैन, यो ब्रान्ड मलाई थाहा पनि छैन, किनभने म त्यति धेरै ब्रान्ड कन्सियस पनि छैन। मलाई चाहिँ सबै हेर्दा हुन्छ नि, आकर्षक लाग्यो, राम्रो लाग्यो भने ब्याग किनिहाल्छु। तर यो ब्याग म अस्ति युरोप गएँ, त्यहाँ पनि सबैजनाले मन पराउनु भयो, कहाँ किनेको, कुन ब्रान्ड भन्दा होइन, म चाहिँ नेपालमा किनेको भन्दा हो यस्तो राम्रो ब्याग पाउँछ नेपालमा भन्नुभएको थियो कि, अनि मलाई पनि एकदम मन परेर किनेको हो। यो ब्यागमा के के छ म देखाउँछु तपाईँहरूलाई। भर्खर दसैँबाट घर गएर आएको, यहाँभित्र के के छ के के छ म अब त्यो तपाईँहरूलाई देखाउँछु। सुरुमा मेरो मोबाइल छ यहाँ, अनि अब मैले देखाउनु भन्ने कुरो नदेखाउन पनि सक्छु है, फेरि याद गर्नु। यो मेरो चस्मा यहाँ छ, चस्मा खोलेको छ। अनि यो मेरो यहाँ चाहिँ यो मेकअपकै सामान हो, यो पनि लिपस्टिकहरू, मस्कारा, यो आइलाइनर साइलाइनर सबै हुन्छ नि यसमा छ। यस्तो पेन्सिल टाइपको चाहिँ म यसमा राख्छु। यहाँ ब्यागभित्र पनि अर्को मिनी ब्याग यो। अनि यो पर्स एकदमै नेपाली यो पर्स हुन्छ नि, नेपालमै बनेको। यो यहाँभित्र त पैसा छ, दसैँको पैसा, नयाँ नयाँ पैसा छ। अनि पक्नु है, यो चाहिँ चेक, प्राइम ब्याङ्कको चेक। मेरो एटिएम बिग्रिरहेको छ कहिलेकाहीँ, त्यही भएर म चेक पनि बोकेर हिँड्छु। मास्क काठमाडौँ हो, हामी काठमाडौँमा बस्छौँ, यो एकदमै आवश्यक चिज हो हाम्रो लागि। अनि 5 रुपियाँको नोट बाहिर रहेछ, टिका लाउँदाखेरि आएको यो। अनि यो टिस्युमा पनि चाउचाउ बोकिरहेको छ। अस्ति बाटोमा चाउचाउ खाएको त्यो भएर टिस्यु भएर चाउचाउ बोकिरहेको छ। यो काई हो, काँटा, ओहो 5 किलो सामान छ जस्तो यहाँ। अनि हेर्नु यहाँ कस्तो चिज पनि छ भने चाहिँ मेरो तिलहरी, अस्ति घर जाँदा लगाएको तिलहरी बुहारी बनेर यसरी यहाँ अहिले यहीँ छ मेरो तिलहरी, मेरो बिहेको तिलहरी है बाई the way यो। अनि पक्नु है, पेन, कहिले काहीँ गीत लेख्नुपर्छ, कहिले काहीँ एड्रेस लेख्नुपर्छ। अनि यो पनि के छ हेर्नु है, यहाँ हेर्नैपर्छ। मेरो पेन ड्राइभहरू राखेको छु मैले, कहिले काहीँ हुन्छ नि चाहिरहेको छ, किनभने सिङ्गरलाई पेन ड्राइभ ट्र्याकहरू सब यहीँ हुन्छ। अनि यो ब्यागको भित्र पनि यो पनि छ, फेरि सानो अर्को ब्याग पनि छ यहाँभित्र, लुज पाउडर, यो पनि नक्कल पार्ने सामान नै हो, मेकअपको सामान। यो आइस्याडो। अनि के छ पक्नु है, सुन टन्नै रहेछ मेरो ब्याग। यो घर जाँदै लगेको कि म अस्ति मात्रै आएको, मैले केही निकालेको छैन कि, सानो सानो हुन्छ नि घरमा राखेको हराउँछ भने सानो सानो मैले यहीँ राखेको थिएँ। यो सुनको बट्टा छ, यहाँभित्र के के छ नहेरौँ। अनि यो कम्प्याक्ट पाउडर, अलिक काली छु, गोरी गोरी बनाउँछ अहिले पनि मलाई। अनि पक्नु है, टिका, यो पनि घर जाँदै लगेको, नभए त नर्मली टिका लगाइँदैन। अनि भन्नै पर्दैन यो पनि। अनि टिका कति धेरै, यो पनि टिका। लिपस्टिक, यो मलाई गिफ्ट आएको लिपस्टिक मेरो क्यानाडाबाट दिदीले ल्याइदिनु भएको, मेरो हस्बेन्डको दिदी, मेरो पनि दिदी, ए सरी फुपू। अनि फुपू दिदीले, शिला हो उहाँको नाम।
फुपू दिदी।
हेर्नु भएको छ भने एकचोटि फेरि देखाउँछु दिदी, हजुरले दिएको लिपस्टिक। यो आइस्याडो सरी आइलाइनर यो चाहिँ। अनि पासपोर्ट पनि मेरो ब्यागमा छ। अनि सबै देखाउँ कि नदेखाउँ भने यो पनि चेक नै हो, यो प्रभु ब्याङ्कको चेक पनि यहीँ रहेछ। प्रायः मैले चाहिँ घरबाट अलिकति टाढै जान लाग्यो भने के चिज आवश्यक पर्छ कि भनेर सबै हालेको हुन्छु, त्यस कारणले आज धेरै चिज छ मेरो ब्यागमा।
के अरे राति 10 बजे हो कि
अनि यहाँ अर्को पैसा पनि रहेछ, यो त त्यही पर्समा राख्छु कहिलेकाहीँ।
बिहान 10 बजे?
लिपस्टिक, मस्कारा, अनि अरू अरू के छ, त्यो पनि पेन ड्राइभ नै हो। यस्ता यस्ता चिजहरू धेरै हुन्छ हामी सिङ्गरहरूको। अरू त्यस्तै इम्पोर्टेन्ट चिजहरू केही छैन। त्यो बाँकी फोहोरहरू छ, यो पनि लिपस्टिक नै हो, यो पनि अघिको दिदीले ल्याइदिनु भएको।
ल ल, ल आधा घन्टामा आउनुहोस् न फेरि।
चक्लेट छ, अस्ति मैले ल्याएको युरोपबाट खाने।
आधा घन्टामा आउनुहोस् ल फेरि।
अनि पक्नै अरू त कोइनहरू पनि छ मेरोमा है।
है ल ल, आइहाल्छु नि म आइहाल्छु नि, म आइहाल्छु।
त्यस्तो अरू केही यी खामहरू छ दसैँको, यो अझै हेर्नु न पैसाहरू कति माया लाग्छ दसैँको पैसा मलाई। नयाँ नोट होइन, कति धेरै पैसा पाए जस्तो हुन्छ कि दसैँमा, फेरि यति धेरै नोट देखेर। दसैँकै खामहरू पैसाहरू, यी खाम मात्रै छ मेरो ब्यागमा, खाम पैसा धेरै छ, धनी भएको छु अहिले। अरू त यो फोहोरहरू पनि छ होइन, यो फोहोर हो, यो सुनको बिल हो मेरो। अरू त केही छैन, फोहोरहरू पनि छ पक्कै। अब यता हेर अरू के छ, पेन नै छ, यो मेरो छोराको घडी, अस्ति किनिदिएको आलु घडी। अनि मेरो ब्यागमा फोहोर बाहेक अब मेरो ब्यागमा भएको सामानहरू चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, यो सामानको प्रतिक्रिया के नै हुनसक्छ र, तर पनि अनि सब्सक्राइब गर्न नभुल्नुहोला फर्सी नेटवर्क। Thank you.
Farsi network हेर्नकै लागि।